हेलो नमस्कार ताइसेली फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ मेरो मिसेस यहीँ हस्पिटलमा तपाईँलाई हिजो भिडियो साझा गरेँ भने चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो मिसेस बिमार भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले ईश्वरमा चाहिँ प्रे पनि गरिदिनु भयो। अनि शेर्पा जोजो तपाईँहरूको जोडी पुरा मिल्छ ओर्छ, याद गर्नुहोस् तपाईँको मिसेसलाई जहाँ जाँदा पनि सँगै हुन्छ, यस्तो यस्तो याद गर्नुहोस्। अन्त हामी पनि भगवान्लाई प्रार्थना गर्छु छिटो जाति होस् भनेर भन्नु। हुन त हजुरहरूको आशीर्वाद अनि मैले यसरी युट्युबमा भ्लग हालेर हाल्दा ओर्दा तपाईँहरूले जग्गा जग्गा भिडियोहरू हेर्नुहुन्थ्यो ओर्थ्यो, तपाईँहरूलाई कतिलाई अब दुःख पनि लाग्यो होला, शेर्पा जोजो बिचरा इमर्जेन्सी मिसेस बिमार भएर अब उयो हस्पिटल आएको रहेछ भनेर कतिले मलाई उयो पनि गर्नु हुँदै थियो। जाति हुन्छ शेर्पा जोजो, सुर्ता नगर्नुहोस्, हस्पिटल आएछ, युट्युबमा म्यासेज पनि गर्नुभएको थियो, भगवान् घरमा आएछ। अनि मैले भन्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो मिसेस चाहिँ तपाईँहरूलाई भित्रको भिडियो मैले देखाउन चाहन्थेँ, तर कारणवश अब कति चाहिँ अब अनुमति बिना चाहिँ म पनि कति भिडियो हाल्नु सक्दिनँ। भनौँ अब हस्पिटलको कुरो भित्रको कुरो चाहिँ हाल्नु चाहिँ कतिले चाहिँ अब कस्तो भयो शेर्पा जोजोको मिसेस भनेर हेर्नु चाहनुहुन्थ्यो। अनि आज चाहिँ अलि निकै आराम भएर खानाहरू पनि खानु थाल्नु भएको छ अनि ज्वरो पनि निकै घट्यो। हजुरहरूलाई भन्नुपर्दा हजुरहरूको माया आशीर्वादले गर्दाखेरि मेरो मिसेस पनि निकै अब जाति हुँदैछ। अनि म अहिले यहाँ तपाईँलाई हिजो भ्लग ल्याउँछु भनेर भनेको थिएँ। अनि यहाँ तपाईँहरूले मेसेज पनि गर्नुभएको थियो युट्युबमा, शेर्पा जोजोको त इमान्दार चिनाजानाले गर्दाखेरि तपाईँहरूको त जहाँ पनि हेल्प पाउँछ, तपाईँको राम्रो छ। अब यो भ्लगदेखि लिएर तपाईँको जुन अब तपाईँले लाउनु भएको भिडियोहरू हामी हेर्छु ओर्छु, जहाँ पनि सबैले मन पराउनुहुन्छ, हामी पनि पुरा मन पराउँछु भनेर कतिले मलाई जग्गा जग्गा आयो भने भेट्छु पनि भन्नुहुँदै थियो। अनि अब हजुरहरूलाई भन्नुपर्दा यहाँ पनि मैले भ्लगद्वारै चिनाजाना भएर होइन, अब आफ्नो रगतको साइनो नभए पनि एउटा अब आफ्नो मायाको साइनो मेरो भ्लग हेरेर उयो गर्ने। तर मलाई चाहिँ के लाग्यो भने चाहिँ यहाँ नाना भेना चाहिँ आफ्नो रगतको साइनो भन्दा पनि अब हृदयबाट उहाँहरूलाई चाहिँ अब म चाहिँ अब धन्यवाद दिन चाहन्छु। रगतको साइनोले पनि अब मलाई परेको बेलामा यति साह्रो चाहिँ अब हेल्प गरेको थिएन होला, अब होला भनेको मैले सबैलाई भनेको होइन, तर मलाई चाहिँ अब यहाँ मैले भ्लग बनाउँदा ओर्दा अब यहाँ नाना भेनाले टक्कै उयो गरेर बोलाउनु भएर मलाई कति हेल्प गर्नुभयो। त्यो चाहिँ मलाई चाहिँ अब मायाको साइनो पनि रगतको साइनोभन्दा ज्यादा हुँदा माया हुँदो रहेछ अब चिनाजाना भएपछि चाहिँ भन्ने चाहिँ मलाई मनमा लाग्यो। जो भेना नानाहरूले मलाई अब गर्नुभएको छ त्यो जुन हिजो मेरो मिसेस बिमार हुँदा म पनि अत्तालिएर आउँदाखेरि उहाँहरूले जुन मलाई अब एउटा हेल्प गरेर उयो गर्नुभयो, त्यो चाहिँ म अब जति अब मेरो लाइफभरि चाहिँ म यो कहिले बिर्सिने छुइनँ। अब मलाई चाहिँ होइन उहाँहरूले यस्तो हेल्प गर्नुभयो। त्यो भएर चाहिँ म अब युट्युब च्यानल चाहिँ यसरी बनाउँछु कि जग्गा जग्गा अब बनाउँदै जान्छु, किन मलाई खुसी लाग्यो। मैले युट्युबले गर्दा पनि मैले अब यसरी सहारा पाएँ, मलाई यस्तो माया गर्दो रहेछ होइन मान्छेले भन्ने चाहिँ मलाई लाग्यो। अनि तपाईँहरूको आशीर्वादले गर्दा मेरो मिसेस पनि प्रेहरू गरिदिनु भयो, अलिक जाति भएको छ। अनि भित्रको भिडियो चाहिँ आज म देखाउनु सक्दिनँ तपाईँहरूलाई, म बादमा जाति भएपछि यहाँ नानाहरूकोमा पनि एकछिन निक्लेर चाहिँ हामी जाने ओर्ने छु, त्यहाँ त्यो भिडियो देखाउने छु। आउनुहोस् शेर्पा जोजो भ्लगमा। आज चाहिँ म यहाँ भेना घरमा चाहिँ मैले यो नर्सरीहरू खिच्नु ओर्नु अस्ति नै मैले सोचेको थिएँ, माथि भेनाले भेट्दा नानाले भेट्दा पनि आउनुहोस् भन्नु थियो, तर इमर्जेन्सी हिजो म कारणवश मेरो मिसेस बिसन्चो हुँदा आएँ र पनि हिजो आएर यहाँ भेटघाट हुँदा पनि मलाई धेरै अब खुसी लागिरहेछ अहिलेसम्म पनि। अनि मलाई चाहिँ अहिले यहाँ खाना खानु बोलाउनु भएको थियो, मेरो मिसेसलाई पनि खानाहरू टाइम टाइममा म ढिलो भयो भने यहीँ हस्पिटलमा ल्याइदिनुहुन्छ नाना भेनाले, आफ्नै उयो भाइ बुहारीहरू जस्तो गर्नुहुन्छ अनि मलाई खुसी लाग्यो। अनि तपाईँहरूलाई अब यहाँ भिडियो देखाउनु गइरहेको छु, यहाँ भेना घरको अब कुखुराहरूको मैले देखाउँछु भनेको थिएँ, अन्त गार्डनको। आउनुहोस् शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब मैले कति कुरा तपाईँलाई अब भनेँ अरे, त्यो चाहिँ मलाई मनमा लागेको कुरा चाहिँ अब मैले भनेँ। म चाहिँ कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे अब हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अब म भेनाको यो जुन पोल्ट्री फार्म पोल्ट्री यहाँ उयो छ, यहाँ चाहिँ तपाईँको हरेक किसिमको कुखुरा रहेछ। मैले पनि कति चाहिँ सुनेको खालि थिएँ, देखेको खालि थिएँ, तर यहाँ चाहिँ हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ यहाँ कुखुरा चाहिँ यहाँ। अब म चाहिँ यहाँ भेनालाई परिचय गर्ने छु। भेना नमस्कार। मलाई हिजो कति युट्युबमा हेर्नेले भन्नुहुँदै थियो भेना त बोल्नु भएन तर देश परदेश खाने मान्छे यस्तो यस्तो भन्नु हुँदै थियो। तर चाहिँ भेनाको चाहिँ कतिको चाहिँ अब आर्मीहरूको आदतै हुन्छ कम्ती बोल्ने ओर्ने। अब भ्लगमा पनि आउँदिनँ भनेको थियो, तर मैले चाहिँ आउनै पर्छ भेना भनेर चाहिँ कर लगाएर चाहिँ भेना आउनुभयो। भेना चाहिँ अब 28 साल चाहिँ अब हाम्रो देशको सहायता गरेर अनि रिटायरमेन्ट सुबेदारमा भएर पनि उहाँले चाहिँ यो जुन पोल्ट्रीहरू पाल्नु भएको छ, तर उहाँहरूको चाहिँ के रहेछ एउटा अब मान्छेको इच्छा हुन्छ।
उनीहरू चाहिँ अब यो कति पालेर चाहिँ अब खानु ओर्नु होइन, तर सोख एउटा पाल्नु चाहिँ। मैले सुबेदारमा चाहिँ अब रिटायरमेन्टमा चाहिँ हुनु त सबै आर्मी हुन्छ, तर फर्स्टै भेनालाई देखेँ मैले चाहिँ यसरी भेनाले चाहिँ अब यसरी पालेर एउटा कुखुराहरूको उयो कहाँ कहाँ कुखुरा रहेछ त्यो पनि देखाउने छु। पहिला चाहिँ भेनाकोमा चाहिँ उयो पनि हुन्थ्यो भेना,
टर्की हजुर, गिन्नी फल भएको त्यो तित्रा भन्छ होइन, बट्टाइ भएको कडकनाथ हाँसहरू, अब पुरै भेराइटिज गरेको थियो।
टर्कीहरू। हजुर हजुर, भेराइटी थियो रहेछ। तर पछि चाहिँ अब
अहिले जग्गाको अलिकति कमी भयो भने त जग्गा चाहिँ
हजुर त्यहाँ तपाईँलाई म भित्र लाँदैछु। अनि यहाँ फेरि जग्गाले गर्दा अन्त पहिला त थियो रहेछ, त्यो त लाउनु पाएन। तपाईँलाई यहाँ कुखुरा चाहिँ देखाउँछु, तपाईँहरूकोमा पनि छ कि छैन कमेन्ट गर्नु होला। तपाईँहरूलाई पनि लानु मन लाग्यो ओऱ्यो भने चाहिँ अनि मेरो कन्ट्याक्टमा गर्नु होला, तपाईँले लानु सक्नुहुन्छ। म भित्र परिसरमा जाँदैछु।
चल्ला बनिँदैछ अब।
हजुर, अब म जाँदैछु, अब तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ कुखुराको भिडियो चाहिँ किन भन्दा चाहिँ म चाहिँ यहाँ खाना खान आएको थिएँ भेनाकोमा। अन्त आज चाहिँ म यो भिडियो लाउँछु भनेर चाहिँ मेरो मिसेस पनि दबाई खाएर चाहिँ रेस्ट गरिरहनु भएको छ, आराम गर्नु। यहाँ कुखुरा हेर्नुहोस् है भेना, यो कुखुरा चाहिँ कुन चाहिँ भन्नुभयो?
यो चाहिँ अमेरिकन सिल्की,
अमेरिकन सिल्की हेर्नुहोस् है, उपल्लो पनि यो चाहिँ होइन।
यसको भुत्लै भिन्न हुन्छ हो। यो कोलम्बियन ब्रह्म,
ए हेर्नुहोस् है, यो एउटा चाहिँ कति किलो भेना? यो चाहिँ
यो 5 किलोहरू हुन्छ, 5 किलोसम्म।
5 किलोसम्म हुँदो रहेछ। हेर्नुहोस् है कुखुरा चाहिँ तपाईँहरूले पनि देख्नु भएको थियो होला, तर मैले चाहिँ उयसमा युट्युबमा देखेको, तर यहाँ चाहिँ मैले जुन फेस आँखाले नै देख्दाखेरि चाहिँ छक्कै परेँ यो उयो गर्नु।
हजुर हजुर।
फेरि यहाँ चल्लाहरू पनि काटेको रहेछ, तपाईँहरूले देख्नु हुँदैछ। यहाँ यो तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ भेना यो कुन चाहिँ उयसको हो यो चाहिँ?
यो कोलम्बियन नै हो, ब्रह्मैको हो यो चल्लाहरू पनि कोलम्बियन ब्रह्मैको हो।
हजुर हजुर।
यसमा चाहिँ सिल्की पनि छ दुईवटा, अर्को पनि छ यतापट्टि।
अनि यो भेनाले यो सेलिङहरू गर्नुहुन्न?
सेलिङ त अब अलिअलि बढेपछि ज्यादा भन्दा गरिहाल्छौँ हामी।
अनि यहाँ ज्यादा भयो भने हजुर हजुर, त्यत्रो उयो चाहिँ गर्नु हुँदैन तपाईँहरूले चाहिँ अब सोखले गर्दा पाल्नु खालि रहर छ है भेना।
हजुर हजुर, सोखले हजुर।
म पनि पछि चाहिँ साथीहरूलाई देखाउँछु यो चाहिँ घरमा लगेर कस्तो के हुँदो रहेछ। यो चाहिँ कुन चाहिँ उयो उसको होइन?
यो पनि कोलम्बियन ब्रह्मै हो।
हजुर,
बच्चामा चाहिँ यसमा सिल्की पनि छ।
ए त्यो अर्को कुखुराको अन्डा हाल्नु पनि मिल्यो, मिल्छ है।
मिल्छ। सेम अरू हाम्रो घरको कुखुराहरू हुन्छ होइन, त्यस्तै प्रकारको, मतलब त्यही डेटमा यिनीहरूले जन्म दिन्छ उयो भनौँ न, चल्ला काट्छ।
हजुर हजुर, ए हजुर हजुर। अब हजुरहरूलाई भन्नुपर्दा हेर्नुहोस् है, यस्तो कुखुरा देख्नु भएको थियो तपाईँहरूले। अब यो चाहिँ खुट्टा पनि हेर्नुहोस् यहाँ हो। यो चाहिँ के भन्नुभयो भेना, मैले नाम बिर्सिहालेँ।
कोलम्बियन ब्रह्म,
कोलम्बियन ब्रह्म अरे। अब एउटा छ ऊ पर ऊ यहाँ चाहिँ यो चाहिँ भन्नुभयो
अमेरिकन सिल्की
अमेरिकन सिल्की। हेर्नुहोस् है यी कुखुरा अमेरिकन सिल्की। यो पनि हेर्नुहोस् है आम्मामा साथीहरू, एउटा कति किलो छ भेना यो?
ब्रह्म। यो 5-6 किलो त्यही हो।
5-6 किलो अरे। यो चाहिँ भेना यो चाहिँ भएको चाहिँ
यो कालो चाहिँ अमेरिकन सिल्की, त्यो पनि अमेरिकन सिल्की नै हो अर्को पनि।
हजुर ए हजुर।
हजुर, कालो भाले हो, त अर्को चाहिँ पोथी हो कि।
ए हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई पनि हेर्नु मन लाग्यो, इच्छा लाग्यो, अब कतिलाई उयो हुन्छ, यहाँ आउनुहोस्। यहाँ चाहिँ तपाईँहरूको लोकेसन बताउँदाखेरि चाहिँ यहाँ जुन हस्पिटल छ, मैले तपाईँहरूलाई देखाएको थिएँ, यो तकदाह हस्पिटल, प्राइमेरी हस्पिटलकै नजिकै तपाईँहरू आउनुभयो भने यहाँ गेट परिसरको मैले तपाईँलाई भिडियो देखाएको थिएँ, तपाईँहरू आएर पनि हेर्नु सक्नुहुन्छ। यहाँ मजाको लाग्यो मलाई चाहिँ। यहाँ हेर्नुहोस् त, तपाईँहरूले देख्नुहुँदैछ यहाँ खुट्टामा चाहिँ अब उयो लुगा बाँधेर ठन्डा महिनामा हिँडेको जस्तो टाइपको कुखुराहरू हेर्नुहोस्। यी यहाँ हेर्नुहोस् है, यी भाले हेर्नुहोस्, यो अमेरिकन के भन्नुभयो?
कोलम्बियन ब्रह्म।
कोलम्बियन। यो चाहिँ कहाँबाट ल्याउनु भएको भेनाले चाहिँ?
यो हामी यो रिम्बिक बिजनबारी साइडबाट फर्स्ट।
बिजनबारी साइडबाट ल्याउनु भएको।
हजुर,
ए हजुर, हजुरहरूले देख्नुभयो हाम्रो भेनाज्यू 28 साल चाहिँ देशको सहायता गरेर सुबेदारमा रिटायरमेन्ट भएर पनि उहाँले चाहिँ यो सोखले गर्दाखेरि चाहिँ अब एउटा हुन्छ मान्छेलाई इच्छा होइन भेना पालेर, तर भेनाले चाहिँ कहिले पालेर त्यो काटेर खानु ओर्नु चाहिँ उहाँको फ्यामिलीमा पनि त्यो होइन, यो चाहिँ इच्छा अरे।
इच्छा यसो खाने होइन।
मलाई पनि यो चाहिँ पुरा उयो गर्नु मन लाग्यो। पछि चाहिँ म चाहिँ एक दुईवटा लगेर चाहिँ यसको म उयो गर्ने चाहिँ म पनि यस्तो इच्छा चाहिँ मलाई चाहिँ यो चाहिँ सुन्नुमा खालि आएको, तर मलाई चाहिँ यो चाहिँ देख्दा हेर्नुहोस् साथीहरू, यस्तो कुखुरा रहेछ यहाँ हेर्नुहोस्।
हजुर,
यो चाहिँ भेना अहिले किलोको चाहिँ कसरी जान्छ त्यो चाहिँ तपाईँ
किलोको त 1200 भन्दै थियो, सुनेको थिएँ मैले हो त्यति बेला।
सुन्नु भएको है?
हजुर, र यत्रो सानो सानो चल्लाहरू नि महँगो पर्छ, 3500 3000हरू पर्छ एउटा हो, महँगो छ यसको।
हजुर हजुर, महँगो 3000 है। हजुर, हजुरहरूले देख्नुभयो। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ भनेको चाहिँ नर्सरीहरू छ। नर्सरीहरूको चाहिँ म तपाईँलाई भोलितिर भिडियो ल्याउने छु। यहाँ कुन कुन भेराइटीको फुलहरू रहेछ, अन्त सेलिङ पनि के कसो रहेछ, कसरी गर्नुहुँदो रहेछ त्यो ल्याउने छु। अब यहाँ चाहिँ म खरायोपट्टि जाँदैछु। फेरि भेनाको सोख चाहिँ फेरि खरायोपट्टि पनि रहेछ। अब उयो पाल्ने चाहिँ अब यहाँ खरायो हेर्नुहोस् है, यो चाहिँ के उयो टाइपको खरायो भेना?
यो हुन त जङ्गली खरायो नै हो, उत्तराखण्डको अरे हो यो।
यो जङ्गली खरायो है, हेर्नुहोस् है साथीहरू, उत्तराखण्डको।
कहाँबाट ल्याउनु भएको भेना यो चाहिँ?
यो हामी सिलगढी
सिलगढीबाट ल्याउनु भएको। यो खराहरू पनि देख्नुभयो हजुरहरूलाई भन्नुपर्दाखेरि।
उत्तराखण्ड।
हुन्छ भेनालाई धन्यवाद। आज चाहिँ साथीहरूले भन्नुहुन्छ युट्युबमा भेना हुन्छ, भेना त्यति बोल्नु हुँदैन रहेछ, तर शेर्पा जुजु थ्याङ्कफुल्ली, त्यो नाना पनि थ्याङ्कफुल्ली, अनि म चाहिँ बोलिहाल्छु।
हजुर हुन्छ। त्यो त अब हजुर
अन्त भेनाहरू चाहिँ अब बिचरा अब त्यति नबोल्ने र पनि अब मैले भिडियोमा आउनुपर्छ भेना भनेको चाहिँ करले आउनुभयो। धन्यवाद भेनालाई। भोलि अब भेनाले नर्सरीको पनि गर्नुहुन्छ, त्यो चाहिँ म भोलि देखाउने छु भिडियोमा हजुरहरूलाई।
हजुर हुन्छ।
हस् त साथी, आजको भिडियोमा मैले तपाईँहरूलाई किन यहाँ ल्याएँ भने चाहिँ भेनाले जुन कुखुरा पाल्नु भएको छ त्यो कुखुराको विषयमा चाहिँ ल्याएँ। तपाईँहरूलाई पनि हेर्नु मन लाग्यो भने यहाँ लोकेसन मैले तपाईँहरूलाई बताइदिएको छु, आएर उयो हेर्नु ओर्नु सक्नुहुन्छ। अनि यहाँ पछि चल्लाहरू काटेको रहेछ, तपाईँहरूलाई लानु मन लाग्यो भने यहाँ भेना मसँग कन्ट्याक्ट गऱ्यो भने म भेनालाई सोधेर तपाईँले पाल्नु सोख अब इच्छा हुनेहरूले चाहिँ उयो गर्नु सक्नुहुन्छ। अनि 28 साल देशको सहायता गरेर सुबेदारमा रिटायरमा आउनु भएर पनि भेनाले यस्तो उयो गर्नुभएको रहेछ। भोलि नर्सरीको पनि देखाउँछु, भेनाको नर्सरी लगाएको नर्सरी फुलहरूको भिडियो पनि। आजको भ्लगमा यति नै। हजुरहरूले भन्नुहुन्छ होला कतिले शेर्पा जुजुको मिसेस चाहिँ हस्पिटलमा छ, शेर्पा जुजु भिडियो बनाउँदै, त्यो चाहिँ मेरो कहिले होइन, म जहाँ छ भने पनि भिडियो बनाउँछु। अनि मलाई चाहिँ यहाँ किन भन्दा चाहिँ म यहाँ हस्पिटल छेउमै यहाँ खाना खान आउँदा चाहिँ मैले हिजो हजुरहरूलाई बाचा गरेको थिएँ कुखुराको पोल्ट्रीको भिडियो चाहिँ भोलि ल्याउँछु मैले कुखुराको भनेको थिएँ, त्यो ल्यायो अरे। अनि मेरो मिसेस पनि अलिक आराम हुँदैछ अहिले हजुरहरूको भगवान्लाई प्रे गरेर आशीर्वादले गर्दा। अनि आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।